यसपटकको सम्मेलन सफलतापूर्वक सम्पन्न भयो, तर लगानी आउन भने अपेक्षा गरे अनुसार आउन सकेन। प्रधानमन्त्री ओलीले भने जस्तै समृद्ध नेपाल सुखी नेपालीको आधार तय गर्न लगानी सम्मेलनले सकेन, तर नेपालमा लगानीको अवसर रहेछ भन्ने सन्देश भने विश्वभर फैलाउन यो लगानी सम्मेलन सफल भएको छ। स्वदेशी लगानीलाई प्रोत्साहित नगरी गर्न लागि लगानी सम्मेलन सोचे जस्तो सफल नहुने तर्क विज्ञहरूले अघि सार्दै आएका थिए। उनीहरूले भने जस्तै भयो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले सरकारले यसअघि गरेका बाचा पूरा नगरी लगानी सम्मेलन गरे त्यो कर्मकाण्डी मात्रै हुने भन्दै सरकारलाई सचेत गराएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली लगानी सम्मेलन अघि स्विजरल्याण्डको डाभोसमा सम्पन्न भएको विश्व आर्थिक मञ्चको बैठकमा सहभागी भएर नेपालमा लगानी गर्न आह्वान गर्नुभएको थियो। अर्थमन्त्री डाक्टर युवराज खतिवडा पनि विभिन्न मुलुकमा पुगेर नेपालमा लगानी गर्न आग्रह गरेका थिए। संक्रमणबाट बाहिर निस्किएर आर्थिक समृद्धिको मार्गतर्फ अग्रसर हुँदै गरेको नेपालबारे अन्तर्राष्ट्रिय जगतलाई बताउने उपयुक्त थलो लगानी सम्मेलन भएको छ। यसलाई राम्रो अवसरको रूपमा हेरिनुपर्छ। जनआन्दोलन 2046 लगत्तै नेपाली कांग्रेसको बहुमतको सरकार गठन भए पनि त्यसपछि बलियो सरकार मुलुकमा बन्न सकेको थिएन। गत निर्वाचनमा मुलुकमा स्थिर सरकारका निम्ति दिएको नारालाई सर्वसाधारण मतदाताले समर्थन गर्दै 2/3 बहुमत दिएका छन्। केन्द्रमा मात्र होइन, प्रदेश र स्थानीय तहमा समेत नेपाल कम्युनिस्ट पार्टी नेकपाको सुविधाजनक बहुमत छ। यो स्थितिमा सरकारले लगानी सम्मेलन आयोजना गर्नु आवश्यक थियो। लामो सशस्त्र द्वन्द्व, राजनीतिक अस्थिरता र प्राकृतिक प्रकोपको क्षतिबाट भर्खरै सम्हालिँदै गरेको नेपाल विश्वका लागि चासोको विषय बन्दै आएको छ। सशस्त्र द्वन्द्वको शान्तिपूर्ण समाधान गरी संविधान निर्माण गरेर अहिले मुलुक राजनीतिक स्थिरताको बाटोमा अग्रसर छ। राज्यको पुनर्संरचना गरी तिनै तहका संरचनामा जनप्रतिनिधि बहाल रहेको अवस्थामा अब नेपालको एकमात्र उद्देश्य विकास र आर्थिक समृद्धि मात्रै हो। नेपालले हासिल गरेको यो उपलब्धि विश्वको धेरै मुलुकका लागि अनुकरणीय छ। यो सफलतालाई विश्वले नियालिरहेको छ। आर्थिक समृद्धिको लक्ष्य हासिल गर्न नेपाललाई विदेशी सहयोग र पुँजीको आवश्यकता पर्दछ। विदेशी पुँजी, प्रविधि र ज्ञान नभित्र्याई विकासमा फड्को मार्न सम्भव छैन।